अरे बाफ रे बाफ, क्या दामी छ यार जोडी त यार।
चड्डी चोरी भयो केटा हो। अनि दुईटा मोजा पनि चोरी भयो। अनि
दुबैमा चड्डी चोरी भएर गाइजहरू। ल
यो गर्मीमा चाहिँ तावामा अन्डा मात्र हालिदियो भने अन्डा फ्राई हुन्छ आफै।
हेलो एभ्रिवान, सम्पूर्णलाई सेवा नमस्कार। सो I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। सो फाइनली म नि सन्चै आरामै छु। आज चाहिँ छुट्टीको दिन, सो बाहिर निस्केको अवस्था गाइजहरू। बाहिर चाहिँ पुरा गर्मी छ, त्यही पनि गर्मीमा नि टक्कै हिँडिरहेको अवस्था छ गाइजहरू। टक्कै यस्तो लगाएपछि चस्मा सुई सुई हिँड्ने हो। सो आज चाहिँ बाहिर निस्केको अवस्था गाइजहरू, पुरा लास्ट गर्मी छ। आज मार्केट घुम्न जाने भनेर निस्किरहेछौँ। सो साथमा छ साथी, ए हिरा के छ?
ठिक छ, गर्मी डेन्जर छ केटा हो।
अनि यो चाहिँ हिरा हो गाइजहरू साथी। आज चाहिँ मार्केट हामी हिँड्दैछौँ। सो लास्ट अन्तिम समय हेरेर साथ दिनु होला है त गाइजहरू। Let's go. दुबईको घाम ल्याम कि ल्याम लाएर पुरा।
जसलाई कालो हुनु मन लाग्छ नि त्यो यहाँ आए हुन्छ।
सो आज चाहिँ मार्केट हिरा के किन्ने रे आज मार्केटमा?
आज दुईटा चड्डी चोरी भयो केटा हो। अनि दुईटा मोजा पनि चोरी भयो। अनि
दुबैमा चड्डी चोरी भएर गाइजहरू। ल कसले चोर्नु भयो यहाँ नाम भन्नु होला कमेन्टमा,
त्यो चड्डी चोरलाई चाहिँ हल्का
केही व्यवस्था गर्नुपर्छ होइन।
व्यवस्था गर्नु पर्यो, प्रोसेस चाल्नु पर्यो त्यसलाई।
सो फाइनली गाइजहरू हामी जाने मार्केट चाहिँ आज यही हो, यहाँ जानुपर्ने हुन्छ। सो अब पुग्न लाग्यो गाइजहरू। सो फाइनली मार्केटभित्र नै आइपुग्यो गाइजहरू। अब चाहिँ हिराको लागि यता चड्डी हेर्नेछौँ हामीले। सो तपाईँहरूले नि हेरेर साथ दिनु होला है। यस्तो छ मार्केट चाहिँ पुरा सरर। सो चड्डीको खोजीमा छ केटो चाहिँ, पुरा हेरिरहेछ, अहिलेसम्म भेटेको छैन।
चड्डी कता पाउँछ भन्ने
यता पाउँछ हौ। पुरा कम्मलहरू नि टन्नै रहेछ, यता मोजाहरू नि टनाटन रहेछ।
कस्तो खाले चड्डी
सो उसले चाहिँ भेटिसकेछ, हेर्दैछ, हेरिरहेछ।
7 दिराम लेखेको छ त यार।
7 दिराम रहेछ। अनि किन नि त नि।
किन्ने मलाई परेन कि यहाँको चड्डी राम्रै हुन्न केटा हो। नेपालबाट चड्डी लिएर आऊ केटा हो।
सो त्यसले चाहिँ अब हेरिरहेछ चड्डी, नत्र यो किन्दैन त नि। के हो, ठिक छैन?
यसलाई के चड्डी भन्ने यार?
मन परेन भने यो किनिदेऊ, हाफ पोइन्ट। यस्तै छ केटा हो मार्केट चाहिँ टक्क लाएर। यता छ हौ, औ ब्रान्डेडवाला यता छ, किन्ने हो भने कस्तो खालको चाहियो? यस्तो चाहियो कि यस्तो चाहियो कि? अब ब्रान्डेड पच्दैन होइन।
कतिवटा हो? एउटा खोलमा एउटा हो, कतिवटा?
खै कतिवटा हुन्छ
तिनवटा रहेछ होइन?
त्यहाँ, तिनवटा हुन्छ त, त्यही किन नि त। मेरो साथीले चाहिँ चड्डी किनिसक्यो।
कति रे?
कति दिराम गरे नेपाल कति रे?
कति रे?
27 दिराम कति रे? 5000 कति भने रे?
5500 केटा हो नेपालको।
5500को चड्डी किनिसक्यो। अनि पोइन्टहरू नि यता बब्बाल बब्बाल छ केटा हो।
मैले अस्ति भर्खर लगाएँ यहाँबाट यार, 28 दिरामको यार।
हो
अनि दुईवटा टी सर्ट 26-26
केटा हो, सामानहरू त टन्नै छ। यसो हामी चाहिँ किन्ने होइन, हेरेर चित्त बुझाउने हो केटा हो।
प्यान्टहरू यहाँ हेर न, यहाँ यस्तो खतरा खतरा प्यान्ट छ यो।
दामी दामी छ, तर
ब्रान्डेडवाला हो, टक्क लगाएर
हामी चाहिँ हेर्दै चित्त बुझाउँदै गर्नुपर्छ केटा हो। अब पछि पछि किन्नुपर्छ घर जाने बेलामा।
हिँड्दै के चित्त बुझाउने, लगेर चित्त बुझाउने नि। लगिसक्यो,
लगिसक्यो, लगेर नि चित्त बुझाएको। ल ठिक छ।
लगिसक्यो नि अलरेडी, त्यहाँ ब्यागमा प्याक छ। यसकै यही ब्रान्ड हो कि यही ब्रान्ड हो यार।
अनि यता चाहिँ बच्चाहरूको लुगा ब्रान्डेड ब्रान्डेड रहेछ केटा हो। ल को कसको बच्चा छ कमेन्ट गर्नु होला। ए ब्रान्डेड ब्रान्डेड लुगा यता देखाइरहेको छु। यस्तो छ गाइजहरू मार्केट चाहिँ। सो मार्केटमा अब एकछिन हामीले घुम्नुपर्ने हुन्छ।
यता टी सर्टहरू देखाउनु आउनु न, यहाँ बवाल बवाल
सो यता नि रहेछ आइटम आइटमको छोरीको चाहिँ रहेछ यता चाहिँ।
बवाल बवाल टी सर्टहरू
ल केटा हो, छ भने कमेन्ट गरिदिइहाल, म होम डेलिभरी गरिदिन्छु भनेर भन्न मिल्दैन होइन।
अस्ति थियो कि खतरा डेन्जरवाला टी सर्ट।
पुरा केटोले हेर्दैछ छान्दैछ टी सर्ट कुन चाहिँ ठिक हुन्छ भनेर। आज ल्याम्मै सपिङ हान्ने हो कि हो?
फेरि केटीको हो के अरे।
झन्डै केटी हो लाग्यो त हो, केटीको पो छान्दा छ यार। यता नि छ केटा हो, यस्तै छ मार्केट।
उता उताबाट टक्क टक्क जुत्ता सुत्ता देखाउनु न।
अनि यता यता अनि यता यो सुटकेस नलाने कुन चाहिँ ठिक हुन्छ घर जाँदा? घर जाँदा कुन चाहिँ ठिक हुन्छ?
घर जाँदा त कहाँ सानो ठुलो लिएर जाने नि। यो
सो फाइनली केटा हो, सुटकेस किन्न आएको घर जानको लागि। यस्तो छ गाइजहरू सुटकेस चाहिँ आनन्द छ। अब सर्र टक्क सुटकेस गुडाउँदै घर जाने हो भनेर यस्तो दिन कहिले आउला गाइजहरू। सो हामी चाहिँ हेर्न आएको, किन्न चाहिँ आएको होइन। टक्क लगाएर यस्तो सिराकहरू नि छ। यता नि पुरा प्याक छ, प्याक यता छ पुरा। ल जुत्ता नि आइटम आइटम डिजाइन डिजाइनवाला छ। यता नि छ केटा हो, यस्तो छ। टक्कै जुत्ताहरू हेर्दै मन बुझाउँदै गर्नुपर्छ। यसले चाहिँ अब यहाँ हेर्दैछ केटोले आज दर्रो सपिङ गर्छ जस्तो छ। सो यहाँ चाहिँ ऐना नि रहेछ।
ए चड्डी लग्ने रेटमा त जुत्ता आउँदो रहेछ त यार। यो चड्डीको रेटमा त जुत्ता आउँदो रहेछ नि त केटा हो।
यता मोजाहरू छ टन्नाटन। ल है केटा हो, बुढीको लागि उस बोरको रहेछ केटा हो।
मोजा पनि लग्ने थियो यार।
को कसको छ भनिदिनु, म होम डेलिभरी गरिदिन्छु केटा हो। यता मोजा हेर्दैछ यसले चाहिँ। अरे वाउ सो स्विट। आऊ है हिरा, हिरा आऊ यहाँ फोटो खिच्ने आऊ न, यहाँ उभिन उभिन, कस्तो देख्दो रहेछ है। अरे बाफ रे बाफ, क्या दामी छ यार जोडी त यार। जोडी त बब्बाल छ त यार हिरा।
मभन्दा अग्लो भयो कि सबैले।
अलि छोटो हुनुपर्ने होइन, अलि फेरि अलिकति चाहिँ केटा अग्लो हुनुपर्ने अनि चाहिँ सुहाउँछ होइन। यो चाहिँ फेरि केटी नै अग्लो भयो। यस्तै छ केटा हो, यस्तै छ, बब्बाल बब्बाल छ मालहरू। यता हामी चाहिँ हेरिरहेछौँ। सो आज त्यही हेर्ने काम हो केटा हो, किन्ने होइन, यसो हेर्ने मात्रै घुम्ने।
ल धेरै हेरियो, अब कति हाल्नु।
सो फाइनली अहिले चाहिँ हामी तल झरेको अवस्था गाइजहरू, तल काउन्टरमा। केटोले दह्रो सपिङ हान्छ भने त एउटा चड्डी लिएर त फर्क्यो यार। अनि त्यो चाहिँ खानाहरूको प्रकारहरू छ केटा हो, साबुनहरू टन्नै के के हो के के मार्केटमा। अब यहाँ लाइनमा बस्नुपर्ने रहेछ। यस्तो छ केटा हो जिन्दगी। सो फाइनली झरिसक्यो अहिले त, अब लाइन बस्नुपर्ने हुन्छ। सो त्यसपछि बाहिर निस्किनुपर्ने हुन्छ है त केटा हो। घाममा फेरि सुई सुती हिँड्नुपर्ने हुन्छ केटा हो। यस्तो छ घाम पुरा।
एक रुपियाँ नि डिस्काउन्ट हानेन त्यसले, सब खाइदियो मा।
केटोले चड्डी किनेको एक रुपियाँ पनि डिस्काउन्ट हानेन अरे। केटोले गुनासो पोख्दैछ,
अर्को पसलमा जानु पर्दो रहेछ यार, अस्ति नै त्यहाँ दिएको थियो डिस्काउन्ट, यहाँ त एक रुपियाँ नि डिस्काउन्ट दिएन यार।
एक रुपियाँ नि डिस्काउन्ट दिएन अरे केटालाई। सो अब खाना लिनुपर्ने हुन्छ गाइजहरू। केटा हो खाना लिएर नि आइयो।
ए यार मरिन्छ यार गर्मीले यार।
अरे बापरे, कसरी हालेको यार चस्मा।
उस खाम्ने है, त्यो खाम्ने, ए चिसो जुस खाम्ने त्यो होइन,
सो खाना लिएर नि आयो केटा हो। अब रुम कुद्नुपर्ने हुन्छ यस्तो घाममा।
उ त्यो खाम्ने।
के जुस ल खाइदिउँ न त नि।
अँ
अब यहाँ जुस खाने रे, टक्क लगाएर दुईवटा जुस खानुपर्ने हुन्छ। फाइनली गाइजहरू अहिले चाहिँ लेमन जुस खाएको अवस्था। यता हिरा केटो खाँदैछ। यो चाहिँ लेमन जुस हो रे गाइजहरू, लेमन जुस। सो गाइजहरू बल्ल बल्ल आइपुग्यो क्याम्पमा चाहिँ। कुरी बल्ल बल्ल भाग्दै भाग्दै आइपुग्यो केटा हो।
तिर बस्छ यहाँबाट गायब भयो।
पुरा गर्मी छ यार, आमामा बल्ल बल्ल आइपुग्यो। सो खानासाना लिएर अब चाहिँ खाना खानुपर्ने हुन्छ गाइजहरू, यही हो। सो फाइनली गाइजहरू मार्केट सार्केट गएर आएर नि खानासाना खाएर नि म चाहिँ एक निन्द्रा सुतेर नि अहिले चाहिँ उठेको अवस्था गाइजहरू। सो जसो तसो आजको छुट्टी नि बित्यो गाइजहरू। सो भोलिदेखि ड्युटी जानुपर्ने हुन्छ। सो भिडियो चाहिँ अलिकति लामो हुनसक्छ, मन परेमा हेरिदिनु होला भन्न चाहन्छु गाइजहरू। लामो भए पनि पुरै हेरिदिनु होला यही भन्न चाहन्छु। सो नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला गाइजहरू, यही भन्न चाहन्छु। अहिले चाहिँ म सुतेर नि उठेको अवस्था है गाइजहरू। सो आजलाई चाहिँ भिडियो यति नै। सो समय मिलेसम्म फेरि पनि अर्को भिडियो बनाउने कोसिस गर्नेछु है त गाइजहरू। बाई बाई सबैजनालाई।